हालेलुया। परमेश्वरलाई स्तुति सुन्दर समयको लागि र विशेष यो सम्पूर्ण इन्टायर काठमाडौँ प्रेयर टिम र यो टिमभित्र रहनुभएका र यो टिमलाई सञ्चालन गर्दै गर्नुहुने सम्पूर्ण इन्टायर टिमलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। जसरी परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ उहाँको वचन सिक्नको लागि, उहाँको वचनबाट केही कुरा बोल्नको लागि हामीलाई प्रभुले दिनुभएको अवसर अनुग्रहको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र हामी छजना भएर विभिन्न जग्गाहरू हुँदै यो ठाउँमा हामी आइपुगेका छौँ र पछाडि हाम्रो सम्पूर्ण टिम बसिराख्नु भएको छ र हामी जम्मा छजना छौँ। यतापट्टि पछाडि हेर्नुभयो भने यतापट्टिको टिममा चारजना हुनुहुन्छ अनि यतापट्टि एकजना बसिराख्नु भएको छ। अनि हामी चारजना ठ्याक्कै इलामबाट अनि एकजना चाहिँ सिक्किमबाट पास्टर योधा हुनुहुन्छ। अनि पास्टर योधा, त्यस पछाडि यता चाहिँ शक्तिशाली प्रभुको के भन्नु के भन्छ कमान्डोजहरू, मैले उहाँहरूलाई यसरी भन्न चाहन्छु म, कमान्डोजहरू हुनुहुन्छ। र परमेश्वरलाई धन्यवाद यसो सुन्दर समयको लागि तपाईँहरूको बिचमा जीवित परमेश्वरको वचनलाई लिएर आउने अवसर मिलेको छ र तपाईँहरूलाई पनि एकदमै बधाई छ। परमेश्वरको वचन सुन्नको लागि तपाईँ तृषित भएर यो ठाउँमा आउनुभएको छ आफ्नो व्यस्ततालाई छोडेर। अनि यी दिनहरूमा हामीले यसरी हेऱ्यौँ भन्दाखेरि चाहिँ थुप्रै ठाउँहरू हामी भेट्छौँ। अहिले बाइबल ट्रेनिङ गर्ने थुप्रै ठाउँहरू भेट्छौँ। अनि तपाईँले बाइबल ट्रेनिङ यसरी सेमिनारहरूमा जाँदै गर्दाखेरि अवश्य पनि असल कुराहरू हामी सिक्छौँ। यो तर कतिवटा चाहिँ हामीलाई फ्री सेमिनार्सहरू पनि तपाईँले पाइराखेको छ हगि। यो अहिले छ्यासछ्यासै तपाईँले देख्न सक्नुहुन्छ। तर तथापि तपाईँहरू यहाँनिर पुरै रूपमा रजिस्ट्रेसन फी तिरेर तपाईँ आउनुभएको छ। यसले पनि के जनाउँछ भन्दै गर्दा तपाईँभित्र तृष्णा छ, तपाईँभित्र प्यास छ, तपाईँभित्र भोकको छ भन्ने कुरा जनाउँदछ। अनि यो भोक प्यासमा परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुहुनेछ। आमेन। र खासमा चाहिँ मलाई दिएको सब्जेक्ट डिफ्रेन्ट थियो, डिफ्रेन्ट सब्जेक्ट उहाँहरूले भन्नुभएको थियो, लेखाइ पनि त्यही थियो। तर अब तपाईँले अब यो सब्जेक्ट पास्टर तीर्थले भनेको यो सब्जेक्ट पढाउँछ, तर अर्कै सब्जेक्ट पढाउने भएर भयो भनेर तपाईँले नभन्नु होला, किनभने विशेष यहाँनिर ट्रेनिङ सञ्चालन गर्नुहुने प्रभुको जनहरूलाई परमेश्वरले फाल्टै तरिकाले अगुवाई गर्नुभएको छ। अनि मैले अघि रेला पनि गर्दै थिएँ, मलाई पवित्र आत्माले मलाई अर्कोतिर लग्यो भनेर भन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। अनि मैले भन्दै थिएँ यो पवित्र काठमाडौँमा हुनुहुने पिटर भन्ने पवित्र आत्माले चाहिँ अर्कोतिर अगुवाई गर्नुभयो म भन्छु भनेर मैले भन्दै थिएँ। ओके, अब पिटर नामको एउटा पवित्र आत्मा हुनुहुन्छ। किन पिटर नामको पवित्र आत्मा हुनुहुन्छ भन्ने चाहिँ पवित्र परमेश्वरले दिनुहुने पवित्र आत्मा अर्कै हो, अनि हाम्रो आत्मालाई पनि परमेश्वरले पवित्र पार्नु भएको छ। त्यो कारणले गर्दाखेरि पिटर नामको पवित्र आत्मा भन्नु खोजेको मैले। पहिला हामी प्रभुमा आइसकेपछि, हामी नयाँ गरी जन्मिसके पछाडि सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो आत्मालाई उहाँले पवित्र पार्नु भएको छ। आमेन। त्यही कारणले गर्दाखेरि मैले पिटर नामको पवित्र आत्मा भने, किनभने हामी आत्मा हौँ, हामी आत्मा हो, हामीसँग प्राण छ अनि हामी शरीरमा बस्छौँ। हामी वास्तवमा आत्मा हो अनि हाम्रो आत्मा चाहिँ सधैँको लागि पवित्र पारिसक्नु भएको छ। हालेलुया। र पिटर नामको पवित्र आत्माले मलाई फाल्टै ठाउँमा लानुभयो। अनि मैले एकदमै यो गर्ने यो गर्ने एकदमै माइन्ड क्यालकुलेसनको साथमा हो कि किङडमको विषयमा यो पढाउँछु। म खासमा किङडम पढाउन आएको यहाँनिर, हो कि किङडमको विषयमा यो पढाउँछु यो पढाउँछु, सालै पछि एउटै सब्जेक्ट हो पास्टर बाबु भनेर भन्नुभयो। भन्नुको मतलब चाहिँ उहाँलाई स्टुडेन्टको भन्दा पनि चिन्ता उहाँ आफ्नो चिन्ता रहेछ। यो किङडमको विषयमा मैले पहिला सुनेकै छु होइन, अब यो अर्को विषयमा सुन्नु पायो भने चाहिँ उहाँले त्यसरी सोच्नु भएको हुनसक्छ। र त्यो कारणले गर्दाखेरि उहाँले अब यहाँनिरको चाहिँ यो ठाउँमा चाहिँ अब म आफ्नो विषय पढाएर जान्छु भन्नु मिलेन। अब उहाँहरूले हामीलाई लिनुभएको बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू मालिक हुनुहुन्छ, हामी चाहिँ यहाँनिर मजदुर गर्ने मान्छे हो। अनि उहाँले किचन बनाउँछु भनेर बोलाउनु भएको होइन, होइन किचन होइन, मलाई बेडरुम पहिला बनाइदियो भने जस्तो गर्नुभयो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ फेरि मेरो सब्जेक्टहरू परिवर्तन भएको छ। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समय तपाईँहरूसँग आज अनि भोलि हामी यहाँनिर रहनेछौँ। र विशेष गरेर कतिपल्ट हामीलाई यो सब्जेक्ट जरुरी छ। अस्ति मैले कतिजना त हाम्रो यहाँनिर हाम्रो दोर्जे भाइ कता हुनुहुन्छ, उहाँ अस्ति आरएचएममा पनि हुनुभएको कारणले गर्दाखेरि यो सब्जेक्ट मैले त्यहाँनिर पढाइसकेको सब्जेक्ट पनि हो। अनि फेरि यही सब्जेक्ट यहाँ पनि पढाइदिनुपर्छ भनिसकेपछि फेरि मैले यहाँ पढाउनु पर्ने भयो यही सब्जेक्ट। त्यसो भएपछि चाहिँ तपाईँहरू सुत्नु जाँदा हुन्छ, त्यही सब्जेक्ट पढाउनु लागिराखेको छु। र विशेष गरेर प्रभु येशू ख्रीष्टलाई पाइसके पछाडि, परमेश्वरलाई हामीले प्राप्त गरिसकेपछि हाम्रो जीवनमा एकछिनको लागि कतिपल्ट हामीले नयाँ नियम र पुरानो नियम हामी मिक्स गरी पठाउँछौँ, अनि तर्लक्कै छुटाउनु नजानेको कारणले गर्दाखेरि, चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन वृद्धि र मण्डलीमा हुनुपर्ने परिवर्तन र मण्डलीमा हुनुपर्ने महिमाको वृद्धि धेरैपल्ट हामी सही तरिकाले हामी प्राप्त गर्न सकिराखेका हुँदैनौँ। हाम्रो जीवनको ग्राफहरू जहिले पनि तलमाथि भइराखेको हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको वचनलाई मजासँगले डिभाइड गर्नु, परमेश्वरको वचनलाई सही तरिकाले डिभाइड गर्नु हामी जानिराखेको हुँदैनौँ। यहाँनिर बाइबल खोल्नु पर्यो। तपाईँले तिमोथीको किताब, मैले गल्ती गरिनँ भने तिमोथी, दोस्रो तिमोथी 2:15, यहाँ म 14 देखि पढ्दै जानुहोस्। यो कुरा तिमीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर लेखिएको छ। यदि कोहीसँग अङ्ग्रेजी बाइबल छ, कोहीसँग अङ्ग्रेजी बाइबल छ, ल अङ्ग्रेजी बाइबल पढ्नुहोस् त। दोस्रो तिमोथी 2:15 पद पढिदिनुहोस् त अङ्ग्रेजी बाइबलमा, साह्रो गरेर पढिदिनुहोस् ल। एनकेजेबीमा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि rightly divide the word of truth भन्छ। सत्यको वचनलाई सही तरिकाले छुट्याउन सक्ने, के गर्नु सक्ने अरे? सही तरिकाले भाग गर्न सक्ने, छुट्याउन सक्ने, शर्माउन नपर्ने खेताला जस्तै हो भनेको छ। अनि तपाईँले हेर्नु पर्यो नेपालीमा तपाईँले प्रेरित 2:42 हेर्नुहोस् त, प्रेरित 2:42 पढिदिनुहोस् कसैले, प्रेरित 2:42।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
तिनीहरू सबैभन्दा पहिला तिनीहरू केमा लागिरहन्थे अरे भन्नुहोस् त? प्रेरितहरूको शिक्षा। केमा अरे? प्रेरितहरूको शिक्षा। अनि यो तपाईँले हेर्नुभयो भने ठ्याक्कै प्रेरित 2 अध्यायमा छ, जतिखेर चाहिँ यहुदीहरूभन्दा अरू विश्वासी भएको थिएन, जतिखेर चाहिँ यहुदीहरूभन्दा अरू विश्वासमा आएको थिएन। भन्नुको मतलब यहुदीहरूलाई एक किसिमले हेर्ने भयो भनेदेखि चाहिँ 12-13 वर्षको उमेरमा नै उनीहरूलाई व्यवस्थाको वचनहरू थाहा हुन्थे। यहुदीहरू बाइबल उनीहरू जान्ने हुन्थे, किनभने उनीहरूले आफ्नो छोराछोरीहरूलाई एकदमै राम्रोसँगले बाइबल अध्ययन गराएको हुन्थे। तर यहाँनिर उनीहरू दिन प्रतिदिन प्रेरितहरूको शिक्षामा लागिरहन्थे। भन्नुको मतलब चाहिँ पुरानो नियमको मानिसहरूले पढाएको शिक्षा र नयाँ नियमका व्यक्तिहरूले पढाएको शिक्षामा के आउँथ्यो भन्नुहोस् त? भिन्नता आएको थियो। प्रेरितहरूको डक्ट्रिनमा उनीहरू लागिरहन्थे, प्रेरितहरूको शिक्षामा उनीहरू लागिरहन्थे। भन्नुको मतलब चाहिँ पुरानो नियम जान्ने मान्छेले पनि नयाँ नियम मजासँगले जान्नुपर्ने भयो। अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने प्रेरितहरूको शिक्षाको कारणले गर्दा उँधो आएको परिवर्तन तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले उँधो 42 देखि 43 पढ्दै जानु त, अलिक साह्रो।
हरेकको हृदयमा भय उत्पन्न भयो
हरेकको हृदयमा भय उत्पन्न भयो,
र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए।
प्रेरितहरूद्वारा धेरै अचम्मका काम र केहरू भए अरे? चिन्हहरू भए। सुन्नु, सबैभन्दा पहिला उनीहरूले के गरे? तिनीहरू प्रेरितहरूको शिक्षा सङ्गति र संयुक्त भोजमा लागिरहन्थे भनेको छ। प्रेरितहरूको शिक्षामा अनि उनीहरू सँगसँगै हिँड्ने कुरामा, सङ्गति उनीहरू सँगसँगै सङ्गत गर्ने कुरामा अनि रोटी भाँच्ने कुरामा उनीहरू लागिरहन्थे। अनि प्रार्थनामा उनीहरू लागे, प्रेरितहरूसँगै प्रार्थना। किन भन्दाखेरि तपाईँले प्रार्थना पनि न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्टको प्रेयर भिन्न भिन्नै छ।
प्रभु येशू ख्रीष्टले न्यू टेस्टामेन्टमा अर्कै प्रार्थना गर्न सिकाइसक्नु भएको थियो। प्रभु येशू ख्रीष्टले प्रेरितहरूलाई नयाँ टेस्टामेन्टमा आएर प्रार्थना पनि भिन्नै सिकाइसक्नु भएको थियो। अनि अर्को नम्बरमा चाहिँ क्रुस पछाडि परमेश्वरले एउटा भिन्न युगको सुरुवात गरिसक्नु भएको थियो। अब्राहमको कभनेन्टमा आइन्जेल मोसाको समयसम्म यहुदीहरूसँग फाल्टै टर्म थियो, यहुदी परमेश्वरसँग जिउने फाल्टै टर्म थियो। अनि त्यस पछाडि मोसाको समयदेखि ख्रीष्ट येशूको क्रुससम्म आउँदै गर्दाखेरि परमेश्वरले यहुदीहरूसँग फाल्टै टर्म गर्नुभएको थियो। अनि मोसाको समयदेखि यता ख्रीष्ट येशूको समय क्रुसीकरणदेखि यता परमेश्वरले फाल्टै टर्म, उहाँसँग जिउने एउटा फाल्टै के नर्म्स, त्यसको आइडिया, त्यसको उद्देश्य फाल्टै बनाइसक्नु भएको थियो। आमेन भन्नुहोस् त, हालेलुया। यो चाहिँ परमेश्वरले कभनेन्ट अनुसार, उदाहरणको लागि तपाईँले कक्षा बेस त त्यही हुन्छ, तर कक्षा 1मा पढेको कुरा 2मा पढ्नुहुन्न, बेस त्यही भए पनि अलिकति कडा हुन्छ। 3मा पढेको कुरा 4मा अलग हुन्छ, 4मा पढेको कुरा 5मा अलग हुन्छ भनेको जस्तै परमेश्वरले आफ्नो प्रकाशहरू भिन्न भिन्नै भिन्न भिन्नै भिन्न भिन्नै तरिकाले परिवर्तन गर्दै ल्याउनु भएको छ। बाइबल आफैमा चाहिँ प्रोग्रेसिभ रेभोल्युसन हो। बाइबल आफै चाहिँ के हो, एउटा परिवर्तन हुँदै गएको एउटा प्रोग्रेसिभ रेभोल्युसन हो। त्यही कारणले गर्दाखेरि बाइबलमा अगाडि लुकाइएको कुराहरू परमेश्वरले बिस्तारै खोल्दै जानुभयो, किनभने अगाडि नै प्रकट भएको भएदेखि मानिसहरूले के गर्न सक्ने थिएन, बुझ्न सक्ने थिएन, त्यसलाई स्वीकार गर्न सक्ने थिएन, त्यसलाई रिसिभ गर्न सक्ने थिएन। अनि जसै तपाईँले हेर्नुभयो भने बाइबल हामी नयाँ नियममा हेर्छौँ, मत्ती मर्कुसदेखि सुरु भएको छ, मत्तीदेखि सुरु भएर प्रकाशित वाक्यमा टुङ्गिएको छ। तर मत्ती मर्कुस लुका यूहन्ना चाहिँ नयाँ नियमभित्रको पुरानो नियम हो। झुटो शिक्षा भन्नुहोस् है। नयाँ नियमभित्रको के हो भन्नुहोस् त? पुरानो नियम। किन भन्दै गर्दाखेरि चाहिँ जहिले पनि करार चाहिँ केद्वारा स्थापित हुन्छ? रगतद्वारा स्थापित हुन्छ। केद्वारा स्थापित हुन्छ? रगतद्वारा स्थापित हुन्छ। रगत बगाइसके पछाडि नयाँ करारको लागि नयाँ किसिमको रगत बगाउनु पर्ने हुन्छ। हरेकपल्ट परमेश्वरले आफ्नो करार स्थापना गर्दै गर्दाखेरि चाहिँ रगत बगाइसकेपछि उहाँले करार स्थापना गर्नुभएको छ। जब बलिदान दिइसकेपछि मात्रै नयाँ नयाँ खालको करार स्थापना हुन्छ। अनि ख्रीष्ट येशूले बलिदान दिनुभन्दा अगाडिको जुन करार छ त्यो करार चाहिँ पुरानो करारै हो। येशू ख्रीष्टले यो संसारमा आएर जुन जुन शिक्षा दिनुभयो त्यो चाहिँ के हो भन्दाखेरि व्यवस्थालाई उहाँले सठिक तरिकाले व्याख्या गर्नुभयो। आमेन भन्नुहोस् त, हालेलुया। पुरानो नियमलाई उहाँले मजाले व्याख्या गर्नुभयो। अनि जसरी उहाँले पुरानो नियमलाई मजाले किन भन्दै गर्दाखेरि चाहिँ पुरानो नियम व्यवस्था चाहिँ यो उहरूले यो के भन्छ यहुदीहरूले अनि त्यहाँ त्यतिखेरको सदुकी फरिसीहरूले त्यतिखेरको रब्बीहरूले चाहिँ के गरेको थिए भन्दाखेरि चाहिँ उनीहरूले एउटा म्यानेज गर्ने ठाउँमा, म्यानेजेबल ठाउँमा पुर्याइदिएको थिए, तर त्यसको खास हायर कुरामा त्यो पुगेको थिएन। त्यो कारणले गर्दा वास्तवमा व्यवस्थाले भन्नु खोजेको कुरा के हो भनेर येशू ख्रीष्टले प्रश्न पारिदिनु भयो। उदाहरणको लागि येशूले भन्नुभएको कुरा कुन चाहिँ नयाँ नियमको मान्छेले मान्नु सक्यो? उदाहरणको लागि येशूले भन्नुभयो, यदि तिमीहरूको दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने के गर्नु अरे? निकालेर फ्याँकिदेऊ। आँखैसँग नर्कमा जानुभन्दा त एउटा आँखा बिना स्वर्गको राज्यमा पस्नु राम्रो भनेर येशूले भन्नुभएको छ। यदि तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने के गरिदेऊ अरे? काटेर फ्याँकिदेऊ। एउटा विश्वासी देखाउनुहोस् जसले त्यो हात काटेको छ। एउटा विश्वासी देखाउनुहोस् जसले आँखा फुटाएको छ। त्यसो भने एउटा विश्वासी देखाउनुहोस् उसको आँखाले कहिले पाप गरेन। एउटा यस्तो विश्वासी देखाउनुहोस् जसको हातले, दाहिने हातले कहिले पाप गरेन। त्यसो भने येशूले के भन्नु खोज्नु भएको? वास्तवमा सुन्नुहोस् है, वास्तवमा व्यवस्था अथवा पुरानो नियम जो परमेश्वरले दिनुभयो त्यो तपाईँ र मलाई धर्मी बनाउनुको लागि दिएको थिँदै थिएन। तपाईँ र मलाई व्यवस्थाले धर्मी बनाउने थियो भने येशू ख्रीष्ट क्रुसमा व्यर्थैमा मर्नुभयो। येशू ख्रीष्ट क्रुसमा व्यर्थमा मर्नुभयो, उहाँको मृत्यु बित्थामा भयो, किनभने व्यवस्था पालन गरेरै मान्छे धर्मी हुने रहेछ त। त्यो कारणले गर्दाखेरि चाहिँ अब राम्रो सुन्नुहोस्, येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्टले एकदमै बेसी पुरानो नियमलाई व्याख्या गरिदिनु भयो। यदि तिमीहरू साँच्चै व्यवस्थाबाट धर्मी हुन चाहन्छौ भने व्यवस्थाले भनेको कुरा चाहिँ यो हो, यो स्ट्यान्डर्डमा तिमीले आफूले आफूलाई लैजाऊ अनि तिमी धर्मी हुन सक्छौ। भन्नुको मतलब येशूको मेन उद्देश्य के थियो भन्दाखेरि चाहिँ नि मान्छेलाई खतम पार्नै थियो। होइन होइन, व्यवस्था अनुसार चाहिँ हामी केही गर्दा पनि धर्मी हुन नसक्ने रहेछौँ भनेर परमेश्वरले सित्तैमा दिने धार्मिकता खोज्छ कि भनेर ख्रीष्ट येशूले यो व्यवस्थालाई व्याख्या गर्नुभएको हो। आमेन, हालेलुया। धेरैपल्ट सुन्नुहोस् है, धेरैपल्ट येशू ख्रीष्टलाई व्यवस्था आधारमा ट्र्याप पार्नु खोजे मान्छेले। के गर्नु खोजे अरे? व्यवस्था आधारमा ट्र्याप पार्नु खोजे ख्रीष्ट येशूलाई। त्यही भएको कारणले गर्दा एकपल्ट व्यभिचारमा पक्रेको स्त्रीलाई पक्रेर ल्यायो। अनि के भन्छ भन्दाखेरि चाहिँ व्यवस्थामा फसेको छ स्त्री, पक्रेर ल्यायो। व्यवस्थाले, यो चाहिँ व्यभिचारमा पक्रेको स्त्री हो, व्यवस्थाले के भन्छ? यसलाई ढुङ्गाले हानेर मारिदिनु। अनि त्यहाँनिर भुइँमा कोर्यो भनेको छ। अङ्ग त्यो तपाईँले हेर्नु भने हिब्रूमा हेर्नुभयो, ए ग्रिकमा हेर्नु चाहिँ भुइँमा त्यो एउटा ढुङ्गाको यसो स्ल्याट जस्तो छ होइन, त्यो भुइँ चाहिँ त्यस्तो खालको। अनि येशूले भुइँमा कोरिराख्नु भएको थियो। तपाईँ के भन्नुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूमध्ये अहिलेसम्म पाप नगर्नेले सबैभन्दा पहिलोपल्ट ढुङ्गाले हानोस्। फेरि भुइँमा बसेर लेख्नु थाल्नुभयो। अनि ठुलोदेखि सानो निस्किँदै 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 गयो भने चाहिँ एउटै बसेन त्यहाँ। भन्नुको मतलब त्यहाँ धर्मी कोही पनि थिएन, जिन्दगीमा कहिले पाप नगर्ने मान्छे कोही थिएन, सबै निस्केर गयो। अनि यसरी हेर्दै गर्दाखेरि कसैले ढुङ्गाले हानेन तिमीलाई? हानेन। म पनि तिमीलाई क्षमा गर्छु, अब पाप नगर, अब पाप नगर भन्नुभयो। तर यहाँ कुरा के भयो भन्दै गर्दाखेरि येशूले तिनीहरूलाई के चाहिँ एउटा सन्देश दिनु चाहँदै हुनुहुन्थ्यो भुइँमा लेखेर। कतिले भन्छ के लेखेको, भुइँमा के लेखेको थियो, भुइँमा के लेखेको थियो त्यो जानिरहने हाम्रो के भएन, हाम्रो यो विषयवस्तु होइन, प्रभुले जेसुकै लेखोस्। तर त्यो लेखाइमा एउटा सन्देश थियो। लेखाइमा के सन्देश थियो भन्दाखेरि चाहिँ नि, जुन व्यवस्थालाई लिएर तिमीले मलाई पक्रिनु खोज्दैछौ, जुन व्यवस्थाको आधारमा मलाई ट्र्यापमा पार्नु खोज्दैछौ नि, त्यो व्यवस्था लेख्ने मान्छे चाहिँ म हो। आमेन। जुन व्यवस्था भुइँमा तिमीले लेखेर त्यो व्यवस्था दिएर तिमीले मलाई ट्र्यापमा पार्नु खोज्दैछौ, त्यसको लेखक नै म हो। त्यसको मतलब के हो? मलाई थाहा छ व्यवस्था मैले किन दिएँ। त्यो चाहिँ परमेश्वरको डिमान्ड हो, त्यो परमेश्वरको डिमान्ड हो। त्यहाँसम्म तिमीले आफ्नै कोसिसले पुग्न सक्छौ। किन भन्दै गर्दाखेरि चाहिँ नि, यो चाहिँ तपाईँ र मैले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने, अलिकति यसको ब्याकग्राउन्ड बुझिसकेपछि हामी त्यसको फरकतिर जानेछौँ। महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि चाहिँ मान्छेलाई परमेश्वरले बगाएर अदनको बगैँचा लाउनु भयो, अदनको बगैँचा मान्छेलाई राख्नुभयो। सुन्नुहोस् है। अनि त्यहाँ चाहिँ आदम र हवा त्यहाँनिर बस्थे, यति दामी अघि हामी अहिले यसो विचार गर्छौँ। अनि बाइबलले भन्छ उनीहरू नाङ्गै थिए र पनि तिनीहरू एकअर्कासँग लजाउँदैन थिए, किनभने लाज भन्ने कुरा उनीहरूको जीवनमा आएको थिएन। अनि प्रभुले के भन्नुभयो? प्रभुले चाहिँ त्यो बगैँचाको बिचमा दुईवटा रुख रोप्नु भएछ। एउटा चाहिँ जीवनको रुख, एउटा चाहिँ असल र खराब छुट्याउने रुख। अनि असल र खराब छुट्याउने रुखलाई चाहिँ प्रभुले के भन्नुभयो? त्यो नखानु। जुन दिन तैँले त्यो खान्छस् त्यो दिन तँ के हुन्छस्? मर्छस्। तँ सोहा भने जस्तै तँ खतम हुन्छस्। तर अब फेरि भरमाउने आयो एकजना मान्छे, व्यक्ति आयो सर्पमा भएर। त को आयो तपाईँलाई थाहा छ। परमेश्वरले के भन्नुभएको छ सबै भन्थे। परमेश्वरले भनेको कुरा पहिला खोले उसले। हो कि? त्यो भएको कारणले गर्दाखेरि प्रचार पनि जसलाई पाए त्यसलाई नगर्नुपर्ने रहेछ। साँपलाई प्रचार गर्ने भएको ठहरै भयो, उल्टो बनाइदियो नि त। साँपलाई प्रचार गर्नु, कोही कोही मान्छे हुन्छ नि प्रचार गर्नु प्रभुमा लिन जित्छु कि भनेर गएको, उल्टो उसको कुराले उल्टो उतातिर कन्भर्ट गराइदिन्छ नि कोही कोही मान्छेले। साँपलाई प्रचार गर्यो, अब के प्रचार गर्नु? साँपलाई प्रचार गर्नु थाल्यो, बगैँचाकोहरू सबै फल खाए हुन्छ। आमा फेरि हो स्पिरिचुअल एकदमै छोरी मान्छेहरू अलिकति बेसी स्पिरिचुअल हुन्छ है कतिपल्ट।
नखानु भनेको चाहिँ नछुनु, खानु पनि हुँदैन, छुनु पनि हुँदैन। ओभर के भन्छ, ओभर स्पिरिचुअल भनौँ न, आत्मामा अर्को दुनियाँमा गएको बिचरा, छुनु शुद्ध हुँदैन। त्यो प्रभुले भन्नुभएको थियो, दुई स्टेप छोरा मान्छे भन्दा जहिले पनि छोरी मान्छे आत्मामा अगाडि हुन्छ कि बिचरा। फेरि उसको सन्देशै सेकेन्ड ह्यान्ड हो त्यो। आदमले भनेको नि त श्रीमतीलाई, भन्दा त्यसो भन्यो कि बा आदमले पारा बिगारेको मलाई थाहा भएन, नछुनु भनेको छ। हट, त्यो होइन वास्तवमा परमेश्वरले ढाँट्यो। तिमीहरू त त्यो असल र खराब छ, तिमीहरू वास्तवमा मर्दैनौ, तिमीहरू त असल र खराब छुट्याउने फल खाएपछि तिमीहरू परमेश्वर जस्तै हुनेछौ। भन्नुको मतलब चाहिँ के भन्दैछ यहाँनिर, तिमीहरूले केही गरिसके पछाडि तिमीहरू परमेश्वर जस्तो हुन्छौ, केही गरिसकेपछि परमेश्वर जस्तो हुन्छौ, अनि केही गरेर परमेश्वर जस्तो हुनु खोजेको ठहरै भयो। वास्तवमा सुरुमै परमेश्वरले आदम र हव्वालाई कस्तो बनाइसक्नु भएको थियो? आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा। अलरेडी उनीहरू परमेश्वर जस्तै थियो। केही गरेर हुनु खोज्दाखेरि चाहिँ समस्या भयो। त्यही कारणले गर्दाखेरि त्यो खानु बित्तिकै उनीहरू नाङ्गियो, नाङ्गो भएको थाहा भयो, लाज पस्यो। लाज मात्रै पसेन, डर पस्यो। त्यस पछाडि के गर्यो भन्नुहोस् त? नेभाराको पत्ताको लुगा, नेभाराको पत्ताको लुगा लाउने भयो। अनि मलाई यसो विचार गर्थेँ, हाम्रोतिरको नेभाराको पत्ता हो कि भनेको त अब इजरायलको कन्टेक्समा लेखेको त्यो इजरायलको त्यो फिग भन्ने चिज चाहिँ फेरि हाम्रो जस्तो ठुलो ठुलो पत्ता नहुँदो रहेछ, सानो सानो पत्ता हुँदो रहेछ, अनि पातलो खालको पत्ता हुँदो रहेछ, हाम्रो जस्तो नेभाराको जस्तो बाक्लो पत्ता पनि नहुँदो रहेछ। त्यसो हो भने त त्यो पत्ता त पातलो पत्ता लाउँदाखेरि कस्तो भयो होला? केले अब केही न केहीले त सिलाउनु पर्यो, केहीले केहीले त जोड्नु पर्यो। त्यो सिलाएको लुगा चाहिँ एकपल्ट हावा आयो भने के हुन्थ्यो? एकपल्ट हावा आउँदा आ भन्दा त्यो कहाँ पुग्यो? त्यो कहाँ पुग्छ? पुग्छ। हवाले के भन्छ, आदमले सुन्नुहोस् है, आदमले बिचरा हाफपेन्ट चाहिँ लगा बनायो कि हाफपेन्टसम्म बनायो होला, राम्रै छ त्यो लुगा, मजाले घाम लाग्यो, मजाले दिनभरिको चर्को घाम लाग्यो, अनि हिँड्नु पऱ्यो भने के हुन्थ्यो? चर्को घाममा सराक गर्ने बित्तिकै सिग्रा मात्रै। तर यहाँनिर सुन्नुहोस् है, तर यहाँनिर अब साँझ भएको परमेश्वर आउँदै गर्नु हुँदाखेरि चाहिँ आदम त कहाँ छस् भनेर प्रभुले बोलाउनु भयो। ए आदम र हव्वा भन्नु भएन उहाँले, आदम भन्नुभयो। किनभने जसलाई आज्ञा दिनुभएको छ परमेश्वरले, जसलाई जे कुरा दिनुभएको छ त्यसको लेखा पनि परमेश्वरले त्यहीबाट लिन्छ। सबभन्दा पहिला आदम हो त कहाँ छस्? परमेश्वरले नदेखेर आदम लुकेको ठाउँ थाहा नपाएर भन्नुभएको होइन। सबभन्दा पहिलो कुरा त आदम र हव्वालाई परमेश्वरले स्पिरिट रिलममा बनाउनु भएको थियो। उसको अस्तित्व आत्मिक क्षेत्रमा थियो, तर ऊ चाहिँ आत्मिक क्षेत्रबाट चाहिँ खस्यो, फिजिकल रिलममा झऱ्यो। त्यसले गर्दाखेरि आत्मिक रिलममा छैन आदम अब, किन परमेश्वर चाहिँ स्वरूपमा बनाइसकेपछि त मान्छेको अस्तित्व त सबैभन्दा पहिला त आत्मिक रिलममा हुन्छ। परमेश्वरले राख्नुभएको आत्मिक रिलम स्थानबाट आदम के भयो? खस्यो। आदम र हव्वा खस्यो तल। अब लुकिराखेको छ, लुगा लगाएर पनि परमेश्वरको आवाज सुनेर, सुन्नुहोस् है, पाप गरिसकेपछि पनि मान्छेले परमेश्वरको आवाज सुन्नु सक्छ है। आवाज सुन्नु बित्तिकै लुक्यो, आवाज सुन्नु बित्तिकै लुकिसकेपछि के भयो? आदम त कहाँ छस्? रुखहरूमध्ये भित्र गएर लुक्यो। भन्नुको मतलब राम्रो सुन्नुहोस्, उसले आफूले बनाएको जुन कपडा थियो, आफूले बनाएको नग्नता ढाक्नुलाई बनाएको कपडाले उसको नाङ्गोपन ढाकेछ? ढाकेछ? ढाकेको भए त म यहाँ छु भनेर पुरै क्याटवक गर्दै आइहाल्थ्यो नि, हेलो ड्याडी भन्दै आउँथ्यो होला नि। उसलाई त्यो थाहा भएको भए के भन्छ, म एकदमै लुगाइ छ, एकदमै मैले लुगाइ लगाएको छु भन्ने थाहा भएको भए त ऊ त एकदमै भयङ्कर भएर आउँथ्यो। तर पनि उसले लुगा त लगायो, तर उसको नाङ्गोपन ढाकिएन। र मान्छेले यो चाहिँ के हो, लुगा लाउनु भनेको चाहिँ अहिले पनि मान्छेले धर्मकर्म अपनाइराखेको छ। त्यो धर्मकर्म के हो भन्दाखेरि अहिले संसारभरि अपनाएको धर्मकर्म के हो भन्दाखेरि आफ्नो नाङ्गोपन ढाक्ने प्रयासको प्रतिरूप हो त्यो। अहिले पनि मान्छेलाई लाग्छ म नाङ्गो छु, त्यही कारणले गर्दा विभिन्न किसिमको धर्मकर्म, अनि मान्छेले यो कोसिस जहिले पनि आफ्नै हिसाबले म धर्मी हुन्छु भन्ने चाहना मान्छेको जीवनमा भइराखेको हुन्छ। यही चाहनाको स्वरूपमा परमेश्वरले व्यवस्था दिनुभयो, ए त धर्मी हुनु खोज्ने, त धर्मी हुनु चाहन्छस् भने यो छ स्ट्यान्डर्ड, यो स्ट्यान्डर्ड पुरा गर अनि तिमीहरू धर्मी हुनु। आफै धर्मी हुने बाटो प्रभुले व्यवस्थाको रूपमा दिनुभयो। अनि यही कारणले गर्दाखेरि आज पनि संसारको मान्छेले सबै धर्म एउटै हो भनिदिन्छ। जब न्यू टेस्टामेन्ट रेभलेसन मान्छेले बुझ्दैन, न्यू टेस्टामेन्ट प्रकाश हामी मान्छेलाई बताउन सक्दैनौँ, तबसम्म चाहिँ अरू धर्म कर्म र क्रिस्चियनिटी झन्डै झन्डै एउटै हुन् भनेर मान्छेले भनिदिन्छ। त्यसको केही मोरल कुराहरू सुपरफिसियल्ली माथि माथिको कुरा हेर्ने हो भने त साँच्चै नै एउटै हो कि जस्तो मान्छेले मान्छ। किन भन्दाखेरि उहाँ पनि कोसिसद्वारा धर्मी हुने खोज्दैछ, यहाँ व्यवस्था आधारमा पनि हामीलाई कोसिसद्वारै धर्मी हुनु खोज्दैछ। तर त्यो कुरा चाहिँ लामो टिक्दैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यही कारणले गर्दा प्रभु आउनुभयो, सबै कुराहरू गरिसकेपछि उसले पाउनुपर्ने श्रापहरू सबै कुराहरू पाइसकेपछि उहाँले के गर्नुभयो भन्नुहोस् त? छालाको लुगा। सबैभन्दा पहिला थुमा कहाँ प्रभुले बलिदान दिनुभयो? अदनको बगैँचामा थुमा बलिदान गरेर लुगा भन्नुको मतलब त्यो चाहिँ के हो? त्यो चाहिँ मान्छेको धार्मिकता हो। त्यो कसको धार्मिकता हो? परमेश्वरको धार्मिकता हो। यहाँबाट चाहिँ सुन्नुहोस् है, यहाँबाट चाहिँ अब पछाडिबाट त्यो अदनको बगैँचामा त्यो कुरा लगाइदिइसके पछाडि अब तपाईँले के प्राप्त गर्नुहुन्छ? त्यो मान्छेले के प्राप्त गर्यो भन्नुहोस् त? परमेश्वरको धार्मिकता प्राप्त गर्यो। के प्राप्त गर्यो? परमेश्वरको धार्मिकता प्राप्त गर्यो। अब त्यो छालाको लुगा, त्यो छालाको लुगा हावाले उडाउँछ? घाम लाग्दाखेरि छाराङ छुरुङ हुन्छ? घाम लाग्दाखेरि बन्दुकले नछेड्ने हुन्छ त्यो। पानी पऱ्यो भने नरम हुन्छ त्यो। त्यो थोमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। आमेन। त्यो कुरा तर त्यहाँसम्म पुग्नुको लागि चाहिँ परमेश्वरले फेरि उनीहरूलाई अदनको बगैँचादेखि के गर्नुभयो? के गर्नुभयो? बगैँचादेखि बाहिर निकाल्नुभयो। अनि बगैँचादेखि बाहिर निस्किसके पछाडि चाहिँ अब मान्छेहरूले के गर्ने भयो? मान्छेहरूले परमेश्वरले दिनुभएको श्राप मुनि जीवन जिउनु पर्ने भयो। सबभन्दा पहिला सर्पले भेट्यो, दोस्रो नम्बरमा आदमले भेट्यो, तेस्रो नम्बरमा हवाले भेट्यो। ठुलोदेखि सानोले कुटाइ खाँदै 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 आयो। अनि त्यस पछाडि सुन्नुहोस् है, अब प्रभु येशू जब यो संसारमा प्रभु येशू आउनुभयो, प्रभु येशू ख्रीष्ट आउनुभयो, संसारमा आइसक्नु भए पछाडि उहाँले के गर्नुभयो? संसारबाट माने के गर्नुभयो? चेलाहरूलाई बटुल्नुभयो। एउटा प्रतीकको रूपमा, संसारलाई चुनेको प्रतीकको रूपमा चेलाहरूलाई बटुल्नु भयो। र लास्टमा फेरि उहाँ पक्राउ पर्नुको लागि कहाँ जानुभयो? गेत्समनीको बगैँचामा जानुभयो। लास्टमा उहाँ बगैँचामा जानुभयो। अनि बगैँचाद्वारा येशू ख्रीष्ट पक्राउ पर्नुभयो। कहाँबाट येशू ख्रीष्ट पक्राउ पर्नुभयो अरे? बगैँचाबाट येशू ख्रीष्ट पक्राउ पर्नुभयो। चेलाहरू चाहिँ त्यहाँनिर पक्राउ परेन। चेलाहरूले अन्तिममा लगेर बगैँचामा राख्नुभयो। बगैँचामा राखिसके पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रार्थना, तपाईँले मत्ती 26:40-41 तिर हेर्नुहुन्छ, प्रार्थना गर, जागर हो, प्रार्थना गर र परीक्षामा नपर। जागर हो, प्रार्थना, एकपल्ट भन्नु त, मत्ती 26:40 र 41।
तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनु
उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो,
र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ?
के तिमीहरू एक घन्टा पनि मसँग जागा रहन सकेनौ?
जागा रहो, प्रार्थना गर र परीक्षामा नपर।
जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। सुन्नुहोस् है, यहाँनिर किन चाहिँ जागा रहो, प्रार्थना गर र परीक्षामा नपर भने भन्दाखेरि जागा रहो भन्नुको मतलब चाहिँ पहिला आदम र हवा जागा नरहेको कारणले गर्दा परीक्षामा पर्यो। जागा रहनु भनेको के हो भन्दाखेरि परमेश्वरको वचनलाई सही तरिकाले पक्रिनु, सही तरिकाले विश्वास गर्नु र त्यो वचनमा सही तरिकाले उभिनु चाहिँ जागा रहनु हो। आमेन। राति दिनभरि नसुत्नु जागा रहनु भनेको होइन, वचनमा उभिनु, आज्ञामा उभिनु चाहिँ के हो? वचनले के भन्छ भन्ने कुरामा खडा हुनु चाहिँ जागा रहनु हो। अनि त्यति मात्र वचनमा उभिएर मात्र तिनी अर्को नम्बर पनि परीक्षामा परेको कारण चाहिँ के हो? गिरेको कारण चाहिँ शैतानले त यसो पो भन्दैछ त, खाउँ कि नखाउँ भनेर सोधेन क्या। दोस्रो नम्बर उनी परीक्षामा गिर्नुको कारण चाहिँ प्रार्थना गरेन। अनि ऊ परीक्षामा गिर्यो।
अब प्रभुले फेरि त्यो बगैँचामा लास्टमा किन बगैँचामा लगेर भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले मानिसलाई श्राप दिएर त्यो बगैँचादेखि बाहिर निकालेको थियो, जीवनदेखि बाहिर निकालेको थियो, जीवनको फलदेखि के गरेको थियो? बाहिर निकालेको थियो। अनि फेरि पनि प्रभुले जीवनमा फेरि डोर्याउनु भयो। ख्रीष्ट येशू चाहिँ वास्तवमा त्यो फल स्वयं ख्रीष्ट येशू हुनुहुन्थ्यो। आमेन। किनभने उहाँ नै हाम्रो के हुनुहुन्छ? जीवन हुनुहुन्छ। उहाँ नै हाम्रो के हुनुहुन्छ? जीवन हुनुहुन्छ।
जीवन हुनुहुन्छ।
येशूले जीवन दिनुहुन्छ होइन, येशू नै हाम्रो जीवन हुन्छ। कलसी 3:4 पद पढ्नुहोस् त, कलसी 3:4 पद।
ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ,
ख्रीष्ट जो हाम्रो के हुनुहुन्छ अरे?
जीवन हुनुहुन्छ,
जीवन हुनुहुन्छ। ख्रीष्ट तपाईँको को हुनुहुन्छ?
जीवन हुनुहुन्छ।
जीवन हुनुहुन्छ। येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो। उहाँले जीवन ला भनेर जीवन दिने होइन। जो व्यक्तिको जीवनमा येशू आउनुहुन्छ त्यसले जीवन पाउँछ, किनभने जीवन चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। आमेन। जीवनको एलिमेन्ट तपाईँ र मेरो जीवनमा आउनु नै के भन्छ, ख्रीष्ट येशू हाम्रो जीवनमा आउनु हो। यो जीवन चाहिँ त बाँचेर भन्नु चाहिँ जीवन होइन, बाँच्नु चाहिँ जीवन होइन है प्रियहरू। बाँच्नु के होइन अरे? जीवन होइन। बाँच्नु जीवन होइन। जतिखेर मान्छेले फल खायो, त्यो फल खाँदै गर्दाखेरि चाहिँ ख्रीष्टको अंश जो ख्रीष्ट येशू जो जीवन हुनुहुन्छ उहाँ अलग हुनुभएको। उहाँ अलग भइसकेपछि मान्छेले नाङ्गो महसुस गर्न सुरु गरेको। ख्रीष्ट येशू अलग भइसकेपछि मान्छेले नाङ्गो महसुस गरेको। अनि जब ख्रीष्ट येशूले फेरि पनि जीवन दिनको लागि आउनुभएको थियो, त्यो बगैँचामा लगेर उहाँले के भन्नुभयो? जागर प्रार्थना गरेर परीक्षामा नपर भन्नुको मतलब फेरि पनि तिमीहरूलाई मैले जीवनमा फर्काएर ल्याएको छु, त्यो बगैँचामा फर्काएर ल्याएको छु। अनि जहाँनिर जुन बगैँचादेखि मानिस जाति पक्राउ परेर बाहिर निस्किनु पर्यो, त्यसरी नै ख्रीष्ट येशू जो दोस्रो आदम हुनुहुन्छ, उहाँले चाहिँ पहिलो आदमले चाहिँ पाप गरेर बाहिर निस्केको थियो, तर दोस्रो आदम ख्रीष्ट येशूले चाहिँ पहिलो आदमको पापलाई परिपूर्ति गर्नको लागि, प्रायश्चित हुनको लागि उहाँ आफै बगैँचादेखि पक्रेर बाहिर जानुभयो, ताकि चाहिँ अदनको बगैँचाको सबै कुराहरू चाहिँ गेत्समनीको बगैँचामा सुलसाल होस्। आमेन, हालेलुया। जब उहाँ पक्राउ परेर क्रुसमा जानुभयो, कहाँ जानुभयो? क्रुसमा जानुभयो। सबै कुरा त्यतिखेर चाहिँ मान्छे चेलाहरूलाई त्यहीँ छोडिराख्नु भयो। भन्नुको मतलब चाहिँ बगैँचामा छोडिराख्नु भयो, जीवनमा छोडिराख्नु भयो। उहाँले चाहिँ आफ्नो मृत्यु पक्रेर कहाँ जानुभयो? क्रुसमा जानुभयो। अनि क्रुसमा गइसक्नु भए पछाडि सुन्नुहोस् है, जब उहाँ क्रुसमा जानुभयो, क्रुसमा गइसके पछाडि मात्रै वास्तविक जीवन हामीले प्राप्त गरेका छौँ। हामीले जे जे प्राप्त गरेका छौँ क्रुसदेखि अनि व्यवस्था र नयाँ नियम ठक्कै दुई किनार भयो। त्यसले गर्दाखेरि चाहिँ अब कसरी हामी जीवन जिउने भन्ने कुरा चाहिँ पुरानो नियमले हामीलाई गाइड गर्दैन, हामीलाई नयाँ नियमले गाइड गर्छ। आमेन। पुरानो नियमले हामीलाई गाइड गर्दैन। पुरानो नियम हामीले नपढ्नु भनेको होइन, पुरानो नियम पढ्नुपर्छ, तर पुरानो नियम पढेर तपाईँले धार्मिकतालाई प्राप्त गर्न सक्नुहुन्न, धार्मिकतामा वृद्धि गर्न सक्नुहुन्न। त्यो ज्ञानको लागि पढ्नुपर्ने हुन्छ। तर वास्तविक कुरा चाहिँ तपाईँले नयाँ नियममा पढाउनुहुन्छ। अनि नयाँ नियम र पुरानो नियमको फरक, the difference between OT and NT हामीले जान्यौँ भनेदेखि चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु, ग्यारेन्टी दिन चाहन्छु, साँच्चै तपाईँको आत्माले मजाले पक्रिनु भयो भने तपाईँ एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानुहुनेछ। आमेन। मसीह जीवन चाहिँ नि लड्दै उठ्दै लड्दै उठ्दै गर्ने जीवन होइन। मसीह जीवन एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जाने जीवन हो। हालेलुया। अब पुक्लुकै ढल्यो, जुरुक्कै उठ्यो हिँड्यो, पुक्लुकै ढल्यो, जुरुक्कै उठ्यो हिँड्यो, लड्दै पड्दै आएको हामी भन्ने पहिलाको कुरा चाहिँ प्रभुमा आइसकेपछि पनि त्यही पक्रेर हिँडिरहेको छ धेरैजना मान्छे। किन भन्दै गर्दाखेरि चाहिँ we don't have New Testament revelation. हामीलाई नयाँ नियमको प्रकाश सही तरिकाले हामीले पक्रेकै छैनौँ। तर मैले यसरी भन्दै गर्दा पुरानो नियम चाहिँ अब च्यातेर फ्याँक्नुहोस् भनेको होइन। पुरानो नियमलाई चाहिँ हामीले नयाँ नियमको चस्मा लगाएर हेर्नु सिक्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। त्यही कारणले गर्दाखेरि तर्लक्कै छुट्याउनु भए पहिला छुट्याउनुहोस् अनि पढ्नुहोस्। नयाँ नियमको प्रकाशबाट पढ्नुभयो भने पुरानो नियमले पनि तपाईँलाई आशिष दिन्छ। तर दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि पुरानो नियमको चस्माबाट नयाँ नियम पढ्नुभयो भने चाहिँ नयाँ नियमले पनि तपाईँलाई आशिष दिँदैन, मिक्स गरी पठाउनुहुन्छ तपाईँ। त्यसले गर्दा सत्यको वचनलाई सही तरिकाले विभाजन गरेर जान्ने, ठिकसँग प्रयोग गर्ने के हो अरे, एउटा सर्मन हुनपर्ने खेताला हुनको लागि तिमीले परिश्रम गर भनेको छ। धेरैपल्ट हामी परिश्रम गर्न चाहँदैनौँ अनि हामी मिसाइ पठाउँछौँ, घरि ओटीमा घरि एनटीमा, घरि ओटीमा घरि एनटीमा। किन भन्दाखेरि हामीलाई थाहै छैन, जिन्दगी गोलमोल छ, जिन्दगी गोलमोल नबनाउनुको लागि क्लियर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ ओटी र एन्टी मजाले बुझ्नुपर्छ सबैभन्दा पहिला। आमेन भन्नुहोस् त, हालेलुया। सबैभन्दा पहिला चाहिँ ओटी र एन्टी तपाईँले बुझ्नुपर्ने कुरा, सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने चाहिँ एक नम्बर तपाईँले लेख्नुहुन्छ बेस्ड अन ल। पुरानो नियम चाहिँ व्यवस्थामा आधारित छ। पुरानो नियम केमा आधारित छ अरे? व्यवस्थामा आधारित छ। नयाँ नियम चाहिँ अनुग्रहमा आधारित छ। केमा आधारित छ? अनुग्रहमा आधारित छ। तपाईँले हेर्नुभयो भने यूहन्ना 1:17 पढ्दैछ। पहिले यूहन्ना 1:17 कसैले पढिदिनुहोस्। हाम्रो अनु भाइले पढ्छ यूहन्ना 1:17।
किनभने व्यवस्था मोशाद्वारा दिइयो,
किनभने व्यवस्था मोशाद्वारा दिइयो,
अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए।
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, अनुग्रह चाहिँ एक्लै आउँदैन जहिले पनि। अनुग्रह आउँदै गर्दा सत्यता पनि आउँछ। आमेन भन्नुहोस् त। अनि म तपाईँलाई अनुग्रह र व्यवस्थाको विषयमा कुरा गर्दै गर्दाखेरि कतिले यो बिचमा अनुग्रह भन्नु बित्तिकै मान्छेले लक लक कामले बनाइहालेछ अगाडि नै। किनभने के सिकाइदियो सुरुमा अनुग्रह भनेको भन्दै गर्दाखेरि चाहिँ यो पाप गर्ने लाइसेन्स जस्तो मान्छेले बनायो। अनुग्रह भएपछि परमेश्वरको अनुग्रह छँदैछ, जतिपल्ट पाप गर्दा पनि हुन्छ। राम्रै सुन्नुहोस्, अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन। सबैले भन्नुहोस् त, अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन, तर पापमाथि विजय हुने शक्ति हो। हालेलुया। सुन्नुहोस् है, व्यवस्था भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, व्यवस्था चाहिँ दिएको व्यवस्था आधारमा दिएको के भन्छ कानुनको आधार पुरा गरेर धर्मी हुने प्रक्रियालाई चाहिँ व्यवस्था भन्छ। अनुग्रह भनेको चाहिँ कुनै काम बिना नै धर्मी बनाएर काम गर्ने हो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, कसरी फरक छ भन्दै गर्दाखेरि चाहिँ नि, व्यवस्था भनेको चाहिँ टालेको जुङ्गा जस्तो हो। कस्तो? टालेको जुङ्गा जस्तो। जुङ्गा त जुङ्गै हो, तर टालेको छ, हेर्दाखेरि एक्ज्याक्ट छ। व्यवस्था भनेको त्यो हो। अनुग्रह भनेको चाहिँ पालेको जुङ्गा जस्तो। टालेको जुङ्गा र पालेको जुङ्गामा के फरक छ भन्नुहोस् त? टालेको जुङ्गा चाहिँ छ भनेदेखि हाक्स्यौँ आउँदाखेरि बडो जोगाउनु पर्ने हुन्छ, तर पालेको जुङ्गामा हाक्स्यौँसँग डराउनु पर्छ? मिलेटले खर्किनु भयो भने पनि तपाईँ अलिक पछाडि आइहाल्छ। छोरी मान्छेलाई मजा छ यो काण्डमा, छोरा मान्छेलाई साह्रो गाह्रो छ, बिहानै उठेर खौरिरहनुपर्छ। यो पालेको जुङ्गा चाहिँ आफसे आफ के गर्दा मजाले तानेर उखाल्नु भयो भने फेरि उम्रिन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले चाहिँ नि सुन्नुहोस् है, अनुग्रह भनेको चाहिँ राम्रो सुन्नुहोस् है, अनमेरिटेड फेभर भन्छ। तपाईँ चाहिँ त्यसको योग्यको हुनुहुन्न, तपाईँ त्यसको लायक हुनुहुन्न, र पनि तपाईँलाई के दियो? लायकको बनाइयो, जसलाई चाहिँ हामी अनुग्रह भन्छौँ। आमेन भन्नुहोस् त। अनुग्रह भनेको चाहिँ अयोग्यतालाई योग्य बनाउने क्षमतालाई चाहिँ हामी के भन्छौँ? अनुग्रह भन्छौँ। हामी अयोग्य थियौँ, तर अयोग्यलाई योग्य बनाउने क्षमता। हामी एउटा गीत छ नि होइन, चिरिएको मुटु भन्ने, भत्किएको शरीर, यो सबै कुरा ख्रीष्ट येशूले हाम्रो निम्ति के गर्नुभयो? के गर्नुभयो? सहनुभयो। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूमाथिको विश्वासद्वारा हामी सित्तैमा धर्मी ठहरिने कुरा जुन छ त्यो चाहिँ अनुग्रह हो। परमेश्वरको क्यापासिटीलाई, परमेश्वरको योग्यतालाई हाम्रो जीवनमा सित्तैमा हालिने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामी के भन्छौँ? अनुग्रह भन्छौँ। हालेलुया। विश्वासद्वारा तपाईँले सित्तैमा, उदाहरणको लागि मेरो बाउको सम्पत्ति मैले पाउनुको लागि मैले केही गर्नुपर्छ? पर्दैन, केही गर्नु पर्दैन। तर मैले छिमेकीको घर लिनु पर्यो भने केही न केही गर्नुपर्छ, त्यो तिर्नुपर्छ। मूल्य चुकाएर प्राप्त गर्ने चाहिँ व्यवस्था आधारको धार्मिकता हो। मूल्य चुकाएर तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। अनुग्रहमा चाहिँ तपाईँले सित्तैमा प्राप्त गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अनुग्रहमा चाहिँ तपाईँले सित्तैमा प्राप्त, उदाहरणको लागि सुन्नुहोस् है, व्यवस्था भनेको चाहिँ के हो भनेर राम्रो सुन्नु। व्यवस्था र अनुग्रह अलिकति फरक म छुट्याउन चाहन्छु। एकजना मान्छे पानीमा डुब्यो, कहाँ गयो अरे? पानीमा डुबिराखेको छ।
अनि डाँडामा बसेर मान्छेले के भन्दैछ? हात चला, खुट्टा चला। पौडी खेल्न सिकाएको क्या डुब्दै गरेको मान्छेलाई, हात चला खुट्टा। त्यो उसलाई थाहा छ कि छैन होला भन्नुहोस् त? डुब्ने मान्छेलाई थाहा छ। किन डुबेको? चलाउनु नसकेर। किन डुबेको? चलाउनु नसकेर। अब गल्यो, माथिबाट भन्दैछ हात चला खुट्टा चला। अब डुब्ने मान्छे त्यो चलाउनु पर्छ, चलाएन भने डुब्छु भने उसलाई पनि थाहा छ, तर नसकेर डुब्दैछ। अनुग्रह भनेको चाहिँ डाँडामा बसेर हात चला खुट्टा चला होइन। अनुग्रह भनेको चाहिँ डाइभ हानेर डुब्दै गरेको मान्छेलाई तानेर निकाल्नुलाई चाहिँ अनुग्रह भन्छ। हालेलुया। यो हात चला प्रभु अगाडि व्यवस्था प्रभुले दिनुभयो, त्यो चाहिँ पापमा डुब्दै गरेको मान्छेहरूलाई नि व्यभिचार नगर भन्छ, भित्र डिएनएमै व्यभिचार छ। नचोर भन्दैछ, भित्र डिएनएमै चोर छ, स्वभावैले दुष्ट छ, जन्मिँदै त दुष्ट जन्मेको छ। अब त्यसलाई के भन्दैछ? नचोर्नु, नढाँट्नु, व्यभिचार नगर्नु। त्यही कारणले त कतिजनाले चाहिँ एउटा तहसम्म के गर्यो भन्नुहोस् त? व्यभिचार नगर्ने। पुरानो नियम तिमीले सुनेको छौ व्यभिचार नगर, तर म तिमीहरूलाई साँचो साँचो भन्छु, कुनै स्त्रीलाई काम वासनाको दृष्टिकोणले हेऱ्यौ भनेदेखि त्यसले अघि व्यभिचार गर्यो भनेपछि गयो त्यो मान्छे। कसैको यसो हेर्दाखेरि दामी छ, मेरो हुनु पाए हुन्थ्यो, भित्रभित्र लोभ गर्यो, सकियो। आँखाले मनले के केले लोभ सबै कुरा गर्छ, किनभने भित्रबाट त्यो पाप निस्किरहेको छ। भन्नुको मतलब चाहिँ प्रभुले किन यो भन्नुभयो भन्दाखेरि चाहिँ मानिसको आफ्नो बलद्वारा कोसिसद्वारा प्राप्त गर्ने धार्मिकता होइन, परमेश्वरले सित्तैमा दिने धार्मिकतालाई मान्छेले खोजोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। यो कुरालाई हामीले फरक छुटाउनु जान्नुपर्छ। व्यवस्था भनेको के द्वारा प्राप्त गर्ने अरे? कामद्वारा प्राप्त गर्ने, योग्य भएर प्राप्त गर्ने कुरालाई व्यवस्था भन्छौँ भनेदेखि अयोग्यलाई योग्य बनाउने जुन क्यापेसिटी त्यसलाई हामी के भन्छौँ? अनुग्रह भन्छौँ। आमेन भन्नुहोस् त। एफिसी 2:8 कसैले पढिदिनुहोस् त। एफिसी 2:8।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले के पाएको छौ अरे?
उद्धार पाएका
उद्धार पाएको छौ। सुन्नुहोस् है, अब यो भन्नु खोजेको के हो भन्दै गर्दाखेरि चाहिँ विश्वास भनेको चाहिँ के हो भन्नुहोस् त? पाइप जस्तो। विश्वास भनेको के हो अरे? पाइप जस्तो हो। अनुग्रह भनेको त्यहाँभित्रको पानी जस्तो हो। आमेन भन्नुहोस् त। विश्वास भनेको के हो? पाइप जस्तो हो। अनुग्रह भनेको त्यहाँभित्रको पानी जस्तो हो। राम्ररी सुन्नुहोस्। अर्को शब्द भने विश्वास चाहिँ हाम्रो थाप्ने हात हो। विश्वास चाहिँ हाम्रो के अरे? थाप्ने हात हो। अनुग्रह चाहिँ परमेश्वरको दिने हात हो। हालेलुया। परमेश्वर जहिले पनि के द्वारा मुभ हुन्छ? अनुग्रहद्वारा मुभ हुन्छ। तर यस परमेश्वरले जहिले पनि के द्वारा दिनुहुन्छ? अनुग्रहद्वारा दिनुहुन्छ। तर हामी थाप्नेहरूले चाहिँ के द्वारा थाप्नुपर्छ? विश्वासद्वारा। राम्रो विचार गर्नुहोस्, विश्वासले परमेश्वरलाई एक्टिभ बनाउने होइन। Don't think that your faith makes God active. तपाईँको विश्वासले परमेश्वरलाई एक्टिभ बनाउने होइन, तपाईँको विश्वासले तपाईँलाई एक्टिभ बनाउँछ। आमेन। तपाईँको विश्वासले कसलाई एक्टिभ बनाउँछ अरे? तपाईँलाई एक्टिभ बनाउँछ। परमेश्वर चाहिँ विश्वासद्वारा एक्टिभ हुनुहुन्न, उहाँ चाहिँ अनुग्रहद्वारा एक्टिभ हुनुहुन्छ जहिले पनि। आमेन। हाम्रो परमेश्वर चाहिँ अनुग्रह हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ प्रेमी हुनुहुन्छ। हालेलुया। उहाँ जहिले तहिले एक्टिभ हुनुहुन्छ। तर हामी एक्टिभ नभइन्जेलसम्म चाहिँ उहाँको अनुग्रह, उहाँको प्रेम, उहाँको जीवन हामी प्राप्त गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि जब तपाईँले विश्वासद्वारा परमेश्वरको कुराहरू प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले अहिले कति प्राप्त गर्नुभएको छ, त्यो चाहिँ तपाईँको विश्वासको नाप अनुसार प्राप्त गर्नुभएको छ। त्यसले गर्दाखेरि यदि परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरबाट तपाईँले धेरै कुरा प्राप्त गर्नुभएको छैन भने त परमेश्वरलाई तपाईँले के गर्नु भएन? ब्लेम गर्नु भएन, परमेश्वरलाई दोष दिनु भएन, आफूलाई दोष दिनु पर्यो। यत्रो हात छ, यति मागेर हुँदैन, तपाईँको हातमा आँटेकै त्यति हो। परमेश्वर नदी जस्तो हुनुहुन्छ, तपाईँ सानो भुल्टुङ बोकेर पानी ल्याउनु जाँदै हुनुहुन्छ, मलाई त यति मात्रै दियो। खोलाको कमजोरी हो कि तपाईँको भुल्टुङको कमजोरी हो भन्नुहोस् त? तपाईँको भुल्टुङको कमजोरी हो, तपाईँको जगको कमजोरी हो। तपाईँले त्यहाँबाट ठुलो क्यानलै बनाएर ल्याउँछु भन्दा पनि हुन्छ। आमेन भन्नुहोस् त। अथवा अलिकति हातमै मात्रै चुहाउँदै ल्याउँछु भन्दा पनि हुन्छ, किन खोलाले केही भन्ने होइन। अनुग्रह चाहिँ जहिले पनि के द्वारा एक्टिभ हुन्छ भन्नुहोस् त? विश्वासद्वारा हाम्रो जीवनमा हामी रिसिभ गर्छौँ। त्यो कारणले गर्दाखेरि पुरानो नियम चाहिँ केमा आधारित हुन्छ अरे? व्यवस्थामा आधारित छ। केमा आधारित छ?
व्यवस्थामा आधारित छ। इभन तपाईँले पुरानो नियमभरि पढ्नुभयो भने थुप्रो ठाउँमा तपाईँले अनुग्रह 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 भनेको शब्दहरू पाउनुहुन्छ। किनभने पुरानो नियमका प्रभुको दासहरूले पनि त्यो अनुग्रहको पर्खाइमा उनीहरू बसिराखेका थिए। आमेन भन्नुहोस् त, हालेलुया। तर म फेरि पनि एउटा कुरा भन्न चाहन्छु, अनुग्रह चाहिँ पाप गर्ने लाइसेन्स होइन, तर पापमाथि विजय हुने शक्ति हो। जब तपाईँले अनुग्रह प्राप्त गर्नुहुन्छ, किन कतिजनाले भन्छ अनुग्रहमा पाप गर्नुहुन्छ भनेर कतिले सोध्छ क्या मलाई, अनुग्रहमा पाप गर्नुहुन्छ। अनि म भन्ने गर्छु, परमेश्वरले अनुग्रह चाहिँ पाप गर्नुहुन्छ भनेर सोध्नुको लागि दिनुभएको होइन, पापै थाहा नहुने बनाउनुको लागि दिनुभएको। हालेलुया। पापमाथि विजय होस् भनेर त्यो शक्ति दिनुभएको। किन भन्दा गर्दा चाहिँ मान्छे स्वभावैले पापी भएको कारणले गर्दा पाप गरे, तर परमेश्वरले हामीलाई स्वभावैले धर्मी बनाउन चाहनुहुन्छ ताकि पापमाथि विजय होस्। अनि यो चाहिँ सिधै मान्छेको कोसिसद्वारा होइन, सित्तैमा परमेश्वरले हामीलाई के बनाउन चाहनुहुन्छ, त्यो ठाउँमा लान चाहनुहुन्छ। तपाईँले हेर्नुभयो भने सुन्नुहोस् है, पुरानो नियम भनेको चाहिँ नि पुरानो मनुष्यताको लागि लेखिएको। पुरानो नियम भनेको कसको लागि लेखिएको अरे? पुरानो मान्छेको लागि लेखिएको। मान्छे हामीमा दुई किसिमको मान्छे छ, जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छैन उनीहरू पुरानो मान्छे हो। आमेन भन्नुहोस् त। चाहे त्यो यहुदी होस्, चाहे त्यो अन्य जाति होस्, जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छैन उनीहरू पुरानो मान्छे हो। पुरानो मान्छे भन्नुको अर्थ चाहिँ आदमको गुण मात्रै भएको पुरानो मान्छे, आत्मा मरेको मान्छे, पुरानो मान्छे, आत्मामै दुष्टता बोकेको मान्छे, पुरानो मान्छे। त्यही कारणले गर्दा पुरानो नियम चाहिँ कसको लागि लेखिएको अरे भन्नुहोस् त? कसको लागि लेखिएको? पुरानो मान्छेको लागि लेखिएको। नयाँ नियम चाहिँ फेरि कसको लागि लेखिएको हो? नयाँ गरी जन्मेको मान्छेको लागि लेखिएको, नयाँ मनुष्यताको लागि लेखिएको। त्यही कारणले गर्दा राम्रो सुन्नुहोस् है, शारीरिक मान्छेको लागि लेखिएको कारणले गर्दाखेरि पुरानो नियम लेख्ने बेलामा अनेक भएको छ। जब जब परमेश्वर पुरानो नियमलाई केही सम्झाउन चाहन्थ्यो, फिजिकल रूपमा प्रकट हुन्थ्यो जहिले पनि। सिनै पर्वतमा आम्मामा गडाङ गुडुङदेखि लिएर के के चाहिँ भएन त्यहाँनिर। त्यति नभएको भए उनीहरूले कुरै बुझ्थेन, सबै त मान्छे शारीरिक भइगएको थिए, आत्मामा झडापझिडी भइगएको मान्छे, सबै बाहिरै हुनुपर्ने, हलचल बाहिरै हुनुपर्ने, सबै कुरा बाहिर हुनुपर्ने। त्यही भएको कारणले गर्दाखेरि यसले चाहिँ कुरा बुझ्दैन भनेर परमेश्वरले के गर्नुभएको थियो? दाँतको बदला दाँत, आँखाको बदला आँखा। आँखा फुटाइस् भने तेरो पनि आँखा फुट्छ, त्यति नबुझ्दा कुरै त नबुझ्ने। आँखा नफुटाइन्जेल त्यो कुरै बुझ्थेन पुरानो नियमको मान्छेले। अर्काको आँखा फुट्दा दुख्दो रहेछ, अर्काको आँखा फुट्दाखेरि चाहिँ आफ्नो आँखा नफुटी नहुने। दाँतको बदला दाँत, आँखाको बदला आँखा। किनभने त्यो कसको लागि लेखिएको थियो? शारीरिक मान्छेको लागि लेखिएको थियो। सुन्नुहोस् है, शारीरिक मान्छेको लागि लेखेको थियो। अब नयाँ नियममा किन त्यो भएन भन्दाखेरि चाहिँ यो चाहिँ आत्मिक मान्छेको लागि, नयाँ व्यक्तिको निम्ति लेखियो। किनभने दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरा बितिसकेका छन्, हेर ती सबै के भइसकेको छ अरे? नयाँ भइसकेको छ। मसँग भन्छ मेरो आत्मा पुरा रीतिले नयाँ भएको छ, प्राणको क्षेत्रमा र शरीरको क्षेत्रमा परिवर्तन गर्न नसकेर मात्रै मेरो बेहोरा सकिएको हो। सुन्नुहोस् है, मेन चाहिँ हाम्रो आत्मामा हामी नयाँ सृष्टि भइसकेका छौँ। आमेन भन्नुहोस् त, हालेलुया। यदि कोही ख्रीष्टमा छ भने के छ अरे भन्नुहोस् त? त्यो नयाँ सृष्टि हो। त्यो कस्तो सृष्टि अरे? नयाँ सृष्टि भनेको चाहिँ नि त्यो मान्छे पनि होइन, न्यू स्पेसिस भन्छ। नयाँ भनेपछि यो धरतीमा, यो ब्रह्माण्डमा परमेश्वरले एउटा नयाँ स्पेसिस ल्याउनु भयो। परमेश्वर पनि पहिलादेखि हुनुहुन्थ्यो, त्यो परमेश्वर पनि होइन। मान्छे पहिल्यैदेखि थियो, त्यो मान्छे पनि होइन। नयाँ सृष्टि भनेको के हो भन्दाखेरि चाहिँ मान्छे र परमेश्वरको मिलन। आमेन भन्नुहोस् त, हालेलुया। तपाईभित्र मनुष्यताको गुण पनि छ, तपाईभित्र परमेश्वरको गुण पनि छ। हालेलुया। सुन्नुहोस् है, अब तपाईभित्र किन भन्दाखेरि चाहिँ म चाहिँ साँचो दाखको बोट हुँ, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू चाहिँ हाँगा हो भनेको छ। आमेन भन्नुहोस् त। हाँगा र बोटमा के फरक हुन्छ? हाँगा र बोटमा कतैले भन्छ हाँगाले फल दिन्छ, मैले त्यो भन्नु खोजेको होइन। त्यो हाँगाले दिएको बोटले पनि दिएको, बोटले दिएको हाँगाले पनि दिएको, किनभने त्यहीँबाट निस्किने। हाँगा र बोटमा फरक एउटै मात्रै हुन्छ, त्यो चाहिँ केमा? साइजमा हुन्छ। केमा हुन्छ अरे? साइजमा हुन्छ। बोट ठुलो हुन्छ, हाँगा सानो हुन्छ, त्यति मात्रै फरक हो, तर गुण एउटै हो। हालेलुया। बाइबलमा यसरी भन्छ, न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ भन्छ। यूहन्ना, पहिलो यूहन्ना 4:17 एकपल्ट पढ्नुहोस् त, गफ लगायो कि भन्छ भन्नुहुन्छ होला।
न्यायको दिनको निमित्त हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन। हामी पनि यो संसारमा त्यस्तै छौँ भनेको छ, त्यत्रै छौँ चाहिँ भनेको छैन। हालेलुया। हामी पनि यो संसारमा कस्तो छौँ अरे? त्यस्तै छौँ। सानो जन्मेको बालकले के भन्छ? आमा म बाउ जस्तै भन्छ नि, बाउ जत्रै भन्छ जन्मिने बित्तिकै नानीलाई, आमा जस्तै भन्छ, आमा जत्रै भन्दैन। त्यही कारणले गर्दाखेरि हाँगा र बोटमा केमा भिन्नता हुन्छ भन्नुहोस् त? साइजमा। गुण एउटै हुन्छ, स्वभाव एउटै हुन्छ, आचरण एउटै हुन्छ। हालेलुया। जुस त्यहाँबाट निस्किने जुन इन्ग्रिडियन्टहरू, तत्त्वहरू हुन्छ, एउटा सेम तत्त्व तपाईँ र मेरो जीवनबाट परमेश्वरले बोकाइ निकाल्नुहुन्छ। यो कारणले गर्दाखेरि हामी के भएका छौँ अरे? नयाँ सृष्टि। के भएका छौँ अरे? नयाँ सृष्टि, न्यू म्यान। त्यो नयाँ सृष्टिको लागि लेखिएको नयाँ नियम चाहिँ। त्यो कारणले गर्दा तपाईँले आज तपाईँ नयाँ नियममा हुनुहुन्छ भने सबैभन्दा बेसी तपाईँले के पढ्नुपर्छ? नयाँ नियम। के पढ्नुपर्छ अरे? नयाँ नियम। प्रकाश कहाँ छ? नयाँ नियममा छ। जीवन कहाँ छ? नयाँ नियममा छ। तर हामी नयाँ नियम धेरै पढ्दैनौँ, किनभने त्यहाँ कथा छैन। वचन बोल्दाखेरि पनि आत्मिक अर्थ लगाउन सकिँदैन, सिधै अर्थै छ त्यहाँ। अब त्यो भएकोले गर्दा हामीलाई त अर्थ लगाउने खालको चाहिन्छ नि त, आत्मिक अर्थ लगाउने खालको। मैले पनि खालि पुरानो नियम प्रचार गर्थेँ, पुरानो नियम प्रचार नगर्नु भनेको होइन, तर नयाँ नियमको प्रकाशबाट हामीले पढ्नुपर्छ, प्रचार गर्नुपर्छ। हालेलुया। ओहो, हेर्नुपर्छ। आमामा हेर त, बिचराहरूले आफै दुःख गरेर गर्नु परेको, हामीलाई त सबै कुरा त्यसै दिनुभएको छ। आमेन भन्नुहोस् त। हालेलुया। पुरानो नियम भनेको नि मान्छेले पौडी खेलेको जस्तो हो, नयाँ नियम भनेको माछाले पौडी खेलेको जस्तो हो। हालेलुया। मान्छेले सिकेर एक हदसम्म तपाईँले पौडी खेल्नुहुन्छ नि होइन, तर गलेपछि के हुन्छ? सकिन्छ। त्यही भएर पुरानो नियमको प्रकाश मात्रै छ भने हत्तु हुने हो। केही छिन त खुब पौडी खेल्छ, चुपढुङ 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 खेल्यो, अनि साह्रो घुमाउने दहमा माछा डुबेर मऱ्यो अरे। कहीँ सुन्नु भएको छ? मान्छे डुबेर मरेको सुन्नु भएको छ? घुमाउने त हान पानीमा मान्छे मऱ्यो भने सुन्नु भएको छ? हान पानी आएको बेला मान्छे मरेको सुन्नु भएको छ नि? माछालाई हान पानीले मारेको सुन्नु भएको छ? पुरानो नियम भनेको मान्छेले पौडी खेलेको हो, नयाँ नियम भनेको माछाले पौडी खेलेको। किनभने यो विषयमा तपाईँलाई बादमा बताउँदै जाउँला। पुरानो नियम भनेको खालि के हो भन्नुहोस् त? एउटा छाया हो। पुरानो नियम भनेको के हो? छाया हो। कलसी 2:17, 16 17, दुईटा 16 र 17, कलसी 2:16 17 पढिदिनु त।
यसकारण खान र पिउनमा
यसकारण खान र पिउनमा
वा पर्वको दिन वा औँसी वा सबात दिन
वा पर्वको दिन, औँसी वा सभा दिन
मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई
मान्ने विषयमा कुनै मानिसले
दोष नदेओस्।
तिमीलाई दोष नदियोस्। सुन्नुहोस् है, यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ।
यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ।
राम्ररी सुन्नुहोस् है, औँसीको दिन, सब्बात दिन, फल्ना दिन, त्यो कुरालाई कसै मान्छेले त्यही बेला दोष नदेऊ, किनभने त्यो सबै कुरा के अरे? छाया मात्रै हुन्। के मात्रै हुन् अरे? छाया मात्रै हुन्, छाया मात्रै हुन्। यो चाहिँ पुरानो नियम भनेको चाहिँ मेन्यु मात्रै हो। के मात्रै अरे? मेन्यु मात्रै हो। एकजना मान्छे गएछ होटलमा, अनि के के छ साउजी खानेकुरा भनेको छ, मेन्यु छ नि भनेको छ भन्यो अरे। त्यसो भने त्यही दिनुहोस् एक प्लेट भन्थ्यो अरे। मेन्यु एक प्लेट हुन्छ? त्यो मेन्यु हो। नयाँ नियम चाहिँ के हो भन्नुहोस् त?
आइटम हो। नयाँ नियम चाहिँ के अरे? आइटम हो। त्यो कारणले गर्दाखेरि अब धेरैजना मान्छे चाहिँ नि, धेरैजना मान्छेले चाहिँ सन्डेलाई वर्सिप गर्छ। कसलाई वर्सिप गर्छ अरे? सन्डेलाई, परमेश्वरले होइन। वर्सिप इन सन्डे र worshipping Sunday is different. दिनलाई पूजा गर्ने हुन्छ क्या कोही। त्यही भएकोले अहिले कतिजना सेभेन डे एडभान्टेज आएको छ। सेभेन डे एडभान्टेज भन्ने मान्छे चाहिँ के हो? स्याटरडे नै वर्सिप गर्नु संसारभरि। किनभने सब्बात मनाउँछ उसले। के मनाउँछ अरे? सब्बात मनाउँछ। अनि पुरानो नियममा मान्छेले सब्बात एक दिन विशेष रूपमा सब्बात मनाइराखेको थियो। सब्बात प्रकाश थिएन नि त बिचरा, सब्बात मनाइराखेको थियो पुरानो नियममा। अनि येशू ख्रीष्टले सब्बातको दिनमा गएर सुकेको हात भएकोलाई के गरिदिनु भयो? निको पारिदिनु भयो। यस्तो मान्छे रिसायो कि काम गर्ने दिन अरू छैन, अरू 6 दिन गर्नु, किन तिमीले सब्बात दिनमा निको पार्छौ? किनभने उनीहरूले नि परमेश्वरलाई होइन सब्बात दिनलाई वर्सिप गर्न थाले। सब्बात दिन चाहिँ मेन हो, दिन प्रमुख। त्यही दिनमा परमेश्वरले आशिष दिन्छ भन्नु चाहिँ दिनलाई पुज्नु हो। दिनले आशिष दिँदैन, परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, दिनले आशिष दिन्छ। कसले दिन्छ अरे? परमेश्वरले आशिष दिन्छ। शनिबार आराधना गर्नु र शनिबार आराधना गर्नु र शनिबारलाई आराधना गर्नु दुईटा अलग अलग कुरा हो। त्यसले गर्दा शनिबारभन्दा अरू दिन आराधना गर्ने मान्छे चाहिँ झुटो भनेर उनीहरू भन्दैछ। अनि प्रभुले सब्बात दिनमा, सुन्नुहोस् है, सब्बात दिनमा त्यो मान्छेलाई निको पार्नुको खास कारण के हो भन्दै गर्दाखेरि पहिलो नम्बरमा वास्तविक सब्बात म हो भनेर चिनाउनुहुन्थ्यो परमेश्वरले। दोस्रो नम्बरमा वास्तविक विश्राम के हो भनेर चिनाउनु भयो। वास्तविक विश्राम चाहिँ सुकेको हात बोकेर शनिबार चर्चमा गयो अनि सुकेको हात फर्किनु चाहिँ विश्राम होइन। सुकेको हात बोकेर शनिबार चर्चमा गयो र फुकेको हात लिएर फर्किनु चाहिँ विश्राम हो। हालेलुया, हालेलुया। जिन्दगी, अनि अर्को शब्दमा भन्ने हो भने चाहिँ जिन्दगीभरि तिमीले शनिबार अब्जर्भ गर्यौ भने चाहिँ सुकेको हातमा मर्छौ, तर त्यो शनिबारभित्र मलाई खोज्यौ भने चाहिँ तिमीहरूको सुकेको हात फुकेको हुन्छ। हालेलुया। त्यसले गर्दा दिन इम्पोर्टेन्ट होइन। हेर्नुहोस् त, यहाँ दिनमा लडाइँ गर्ने हो भने नेपालकोले शनिबार आराधना गरिन्छ, इन्डियाकोले कहिले गर्छ? आइतबार गर्छ। साउदी अरबतिर कहिले गर्नुपर्ने हुन्छ? शुक्रबार। दिन महत्त्वपूर्ण होइन। अहिले यहाँ के केमा लडाइँ खेलेर छ? क्रिसमसमा लडाइँ खेलेर मान्छेहरू क्रिसमस मनाउने, क्रिसमस नमनाउने, क्रिसमस मनाउने कहाँ बाइबलमा कहाँ लेखेको छ भनेर लडाइँ खेलिरहन्छ। कोनि को जन्म्यो अरे त्यसले गर्दाखेरि मनाउनु हुँदैन भन्ने किसिमको विचारहरू कतिजनाको छ। विश्वासमा कमजोर हुनेछ भने बिटोलो हुन्छ, उनले त्यही गरोस्, केही छैन मेरो भन्नु। तर म चाहिँ के विश्वास गर्छु भने नि, दिन पवित्र र अपवित्र हुँदैन। दिनलाई पवित्र र अपवित्र हामी पार्छौँ। आमेन भन्नुहोस् त, हालेलुया। हामीलाई चाहिँ परमेश्वरले शुद्ध पार्नुहुन्छ, बाँकी सबै कुरालाई चाहिँ हामी शुद्ध पार्नुपर्छ। आमेन भन्नुहोस् त। हामीलाई चाहिँ परमेश्वरले शुद्ध पार्नुपर्छ, बाँकी सबैलाई शुद्ध पार्ने काम कसको हो? हाम्रो। लु त्यो दिन उदाहरणको लागि मेरो भनाइ चाहिँ के हो भने, यो मेरो आफ्नो पर्सनल कुरा, त्यो दिनलाई नसम्झिनुहोस्, प्रभुलाई सम्झिनुहोस्। एउटा कुरा, कुनै पनि दिन मान्दै गर्दाखेरि प्रभुलाई तपाईँले अब्जर्भ गर्नुहोस्। दिन त्यही दिनको लागि महत्त्वपूर्ण हो, तर दिन आफै केही पनि होइन, त्यो परमेश्वरले बनाउनु भएको हो। उदाहरणको लागि मेरो बर्थडेमा एउटा डाका जन्मियो भने मेरो बर्थडे म मनाउनु कि नमनाउनु? उसले पनि मनाउँदैछ, उतापट्टि डाकाले, पल्लो घरमा डाका छ, उसले पनि बर्थडे मनाउँछ, ए मेरो पनि बर्थडे मनाउनु कि नमनाउनु भन्नु त? खतम पारे त्यसको बर्थडे भयो कि मेरो चाहिँ सोमबार पार्छु भन्नु भएन नि त। मेरो भन्नु खोजेको कुरा चाहिँ के हो भने दिनमा लडाइँ नखेलौँ। कसैले दिन मान्छ भने परमेश्वरको निम्ति मान्छ, मानेन भने पनि परमेश्वरको निम्ति मान्दैन। त्यो माथि छाया मात्रै हो, त्यो माथि के अरे भन्नुहोस् त? छाया मात्रै हो। सातवटा बार सन्डे मन्डे भनेर सूर्यलाई, जुनलाई, सबै उनीहरूको देवतालाई चढाइसकेको। अब त्यसो भने अब आज के बार हो? आज के बार हो? यो पनि अर्को उनले लगेकै छ। तर जब हामी मनाउँछौँ, दिनले हामीलाई अपवित्र पार्दैन, दिनलाई हामी पवित्र पार्छौँ। आमेन, हालेलुया। सुन्नुहोस् है, त्यो सबै कुराहरू छाया मात्रै, सबै कुरा चाहिँ के मात्रै हुन् अरे? छाया मात्रै हुन्। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ कसै, अब यसो उदाहरणको लागि विवाहकै कुरा गरौँ न। कोही मान्छेसँग बिहा गर्नुभन्दा अगाडि मान्छे देखेको छैन, फोटो पठायो, दामी छ, भन्यौँ। बिहा गरेर घरमा लिइसक्यो, बिहानै फोटो, बुढाई छ अथवा बुढी छ र पनि फोटोसँग I love you भनेर हुन्छ। बुढी आइसक्यो, हालेलुया। को आइसक्यो अरे? बुढी। ख्रिस्ट आइसक्नुभयो, जो हाम्रो दुलहा हुनुहुन्छ। त्यो फोटोमा कहाँ रमाइरहनु हो? अब फोटो सम्झनाको लागि राख्नुहोस्, बेला बेला लप पर्दा यस्तो थियो भनेर हेर्नुहोस्, राख्नुहोस्, तर त्यसैलाई अँगालो, त्यसैलाई चुप्पा कहाँ खाइरहनु? अब हामीले के दुलहा भेटिसक्यौँ। आमेन, हालेलुया। वास्तविकता आइसक्यो। मेनुलाई हेरिरहनु, अर्कोले खाइसक्यो। पला कुलुक धेर खाने केटाहरू छ, सरङ सोरेर गरम गरम खाइसक्यो, आफू चाहिँ मेनु हेरेर। धेरैजना मान्छे मेनु हेरेर भोकै भएको छ। सुरुमा डिमान्ड गरिन्छ मात्रै मेनु, आइसकेपछि मेनु साइड। हालेलुया, पकपुक खाने हो। आमेन। वास्तविकता आइसक्यो होइन, दुलहा आइसक्यो। फोटो हेरेर कहाँ हो आमा ह्यान्डसम, त्यसो ऊ खाना हेर्दा भएको त। काठमाडौँको, हामी काठमाडौँको फोटो हेरेर आयौँ होइन, सट्टै काठमाडौँको फोटो हेरेर आयौँ। अब यहाँ आइसकेपछि काठमाडौँ बसेर कहाँ काठमाडौँको फोटो हेर्ने? यहाँ त काठमाडौँ इन्जोय गर्ने, फोटो हेर्ने होइन। आमेन। हामी यहाँ के गर्दैछौँ अहिले? काठमाडौँ इन्जोय गर्दैछौँ। हालेलुया। त्यो चाहिँ के मात्र अरे? आउने कुराको छाया मात्रै हो। वास्तविकता चाहिँ को हुनुहुन्छ अरे? ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि दिनमा चाहिँ तपाईँले दिनलाई आराधना गर्ने मान्छे हुन्छ कि दिनमा आराधना गर्ने होइन, दिनलाई आराधना गर्ने हेर्नुहोस्। त्यो समस्या हो। कुन दिन महत्त्वपूर्ण होइन, को चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया, हालेलुया। अब वास्तविक विश्राम, प्रभुले के भन्नुभयो? ए सबै मेहनत गर्ने र बोझले दबेकाहरू, म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। कतिजना मान्छे विश्राम थाप्नुको लागि चर्च जान्छ, यसो भएको कहिले पुग्दैन, चर्च नगएर फर्किन्छ है। चर्चमा आएर येशूलाई नभेटी फर्किनु भयो भनेदेखि तपाईँ गयो खेर, तर येशूलाई तपाईँले भेट्नु भएको छ भने 24/7, 24 घन्टा सातै बार तपाईँ विश्राममा हुनुहुन्छ। ओ हालेलुया। अब हामी विश्राम दिनमा होइन, जीवनमा मनाउँछौँ। विश्रामभित्र हामी प्रवेश गरिसकेका छौँ। हालेलुया। हामी विश्राम आनन्द मनाइसकेका हौँ। अब माछाको नक्सा हेर्दै यस्तो रहेछ भने राल चुहाउँदैन, हामी माछा अगाडि छ खान्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। यो नयाँ नियम भनेको, पुरानो नियम भनेको चाहिँ त्यो हो, आउनेवाला हेऱ्यो। प्रभुले त्यही भएकोले गर्दा भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ स्त्रीबाट जन्मेको कोही पनि यूहन्ना बप्तिस्मा दिने जतिको आइपुगेको छैन, किनभने हरेक अगमबानीले त्यहाँसम्म मात्रै, अगमवक्ताले त्यहाँसम्म अगमबानी गरेको छ। तर म तिमीलाई साँचो साँचो भन्छु, यदि कोही परमेश्वरको राज्यमा नयाँ गरी जन्म्यो भने सबैभन्दा सानो पनि यूहन्ना बप्तिस्मा दिने भन्दा ठुलो हो। आमेन। यहाँनिर नयाँ गरी जन्मेको मान्छे निदाउँदै वचन सुन्ने पनि यूहन्ना बप्तिस्मा दिने भन्दा ठुलो हो। हालेलुया। मलाई झुकाउनु ठिक्क पार्नुको लागि गर्दै हेर्ने मान्छे पनि यूहन्ना बप्तिस्मा दिने भन्दा ठुलो हो। हालेलुया। यसो गरेर बस्नुपर्ने मान्छे पनि यूहन्ना बप्तिस्मा दिने भन्दा ठुलो हो। हालेलुया। ढाँटेको होला जस्तो लाग्दैन तपाईँलाई, त्यो कहिले नसुनेको होइन, बाइबलको कुरा बोल्दैछु म। त्यो पनि येशूले भन्नुभयो, अगडङ बगडङ मान्छेले भनेको होइन, येशू स्वयंले भन्नुभएको कुरा म सुन्दै भन्दैछु तपाईँलाई। आमेन। आफूले आफूलाई बिच्चाको सम्झेर तपाईँ बिच्चाको भएको त अहिलेसम्म प्रार्थना चेन्ज भएको छैन विश्वासीको। प्रभु म जस्तो धुलोलाई, त्यही भएकोले गर्दा शैतानले गर्छ, ए धुलो के। अनि धुलो चाहिँ खासमा माटो चाहिँ कसको खाजा हो भन्नुहोस् त? सर्पको। तैँले माटो खाएर पस्ने छस् भनेछ नि, त्यसलाई धुलो भएकोले गर्दा जहिले पनि तैँले तपाईँ शैतानको खाजा भइराखेको। त्यो चाहिँ के भएको खासमा उसले के भन्नु खोजेको अरे? नम्र हुनु खोजेको अरे। के हुनु खोजेको अरे? त्यसलाई नम्रता भन्दैन, त्यसलाई मूर्खता भन्छ। प्रभु शुद्ध कन्फ्युजमा छ, प्रभु म जस्तो किरालाई अनि यो कहिले किरा भएको, कन्फ्युज बनाएर मान्छेहरू बनाऊ। धुलो अरे किरा अरे फटेङ्ग्रा भएको नभएको रड्डी चाहिँ सबै उही। के गरेको अरे? उसले पश्चाताप गरेको। त्यसलाई पश्चाताप भन्दैन, त्यसलाई के भन्दैन?
पश्चाताप भन्दैन, त्यसलाई नम्रता भन्दैन, त्यसलाई के भन्छ? मूर्खता भन्छ। किन भन्दाखेरि चाहिँ जीवन र मृत्युको शक्ति कहाँ छ? जिब्रोमा छ। अनि धुलो भयो भने तपाईँ के हुन्छ? मिट्टी हूँ मैं, तू है कुमार, मुझको बना। माटोलाई बनाएर के हुन्छ? हद्दै हद भाँडा हुन्छ, एक लात दियो भने फेरि पनि फुट्छ त्यो। हाम्रो नयाँ सृष्टिको रियालिटी, नयाँ नियम मजाले बुझेन भने हाम्रो प्रार्थना त्यस्तै हुन्छ। किरा अरे खुम्ले किरा भनेको चाहिँ सबै भन्छ म त, आमामामा। ताकि उसको वचन कसैले सुन्दाखेरि अहो क्या नम्र रहेछ, त्यही मान्छे फेरि बाहिर निस्केर ओ मिस्टर खुम्ले किरा भनेर बोलायो भने के हुन्छ भन्नुहोस् त? त्यसले बाँकी राख्छ? किरा प्लिज कम, ए धुलो, आमामामा, अलिकति केही पऱ्यो मान्छे खतम पार्छ उनीहरूले। ठ्याक्कै 10 बजे सक्नु पऱ्यो, ठ्याक्कै त्यो टाइम घडी ठिक छ मेरो 10 बजीसम्म है, कि यताउता जाँदाखेरि के हुन्छ, टाइममै छोड्नु पऱ्यो है, भन्नुहोस् है प्रियहरू सकेसम्म। किनभने अब मैले उहाँले भनेको अनुसार सब्जेक्ट पनि चेन्ज गरेको छु, तर टाइममा त हिँड्नै पऱ्यो। भात खाने बेलामा भात छैन भन्नु भने समस्या हुन्छ यहाँ। टाइम 10 बजे है, त्यसपछि हामी 10 बजे पछाडि फेरि एकदम उहाँहरूको भनाइमा हामी हिँड्नुपर्ने हुन्छ। मेरो बानी चाहिँ टाइम भनेपछि म त्यहाँदेखि उता जानै सक्दिनँ, टाइम छैन भने फेरि कहाँ पुग्छु मलाई थाहा हुँदैन। उहाँले राम्रै काम गर्नुभयो। हालेलुया। कहाँनिर आमेन कहाँनिर हालेलुया भन्नु सिकेन भने नि मान्छे समस्यामा पर्छ। एउटा के भन्छ पास्टरको घोडा रहेछ, एकदमै छिटो कुद्ने घोडा, सहरमा त्यत्तिको छिटो कुद्ने घोडै थिएन अरे। अनि एकजना भाइ चाहिँ एकदमै प्रभुमा त्यति साह्रो राम्रो नराम्रो भाइ, राम्रो थिएन छ, तर एक दुई महिना चाहिँ यस्तो साह्रो चर्च आएछ कि सब चर्चमा प्रार्थनामा हुने अरे। लास्टमा यति साह्रो बढ्यो भने पास्टर पनि खुसी। लास्टमा हुनेछ, पास्टर भाउ तपाईँको घोडा पो मलाई चाहिएको थियो भने, घोडा रेस रहेछ क्या। ला भाइ यो त तिमीभन्दा अलिक बेसी आत्मिकी पो छ त भने अरे घोडा नि पास्टरले। किन पास्टर बाबु? प्रेज the lord भनेपछि कुद्छ, आमेन भनेपछि रोकिन्छ। तिमीले यो बिर्स्यौ भने तिमी गयौ, है सम्झिहाल्छु नि पास्टर बाबु भनेछ। प्रेज the lord भनेको घोडा यस्तो कुदेछ, चट्टै काटेर गयो सब, अन्तिममा रिबिन पनि काटेर गयो, आमेन बिर्सी पठाएछ त्यसले। गएको गएकै गएको गएकै गएको गएकै भिरको टुप्पोमा पुगेर सम्झेछ आमेन भनेछ, भिरको टुप्पोमा घोडा अल्झ्यो। आमामा प्रभुले आमेन सम्झाउनु भयो भनेर धन्यवाद दिनु पऱ्यो भनेर प्रेज the lord भनेको स्वाट्टै गयो। त्यसले गर्दाखेरि अब भिरको टुप्पोमा अडिँदा कस्तो हुन्छ होइन, ठ्याक्कै अड्यो, प्रेज the lord भनेछ, फेरि घोडा हाम्फालेछ अर्कोपल्ट। सायद त्यस्तो नहोस् भन्न म चाहन्छु। 10 बजे कति मिनटको टाइम छ? 15 मिनटपछि, ए 5 मिनट, 5 मिनट रेस्ट त के जाइरहनु बाहिर है, जानुहोस् हुन्छ।